चैत कृष्ण औँसीका दिन आज काठमाडौँ उपत्यकामा परम्परागत घोडे जात्रा पर्व मनाइँदैछ। जात्राको अवसरमा सरकारले काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा पनि दिएको छ। नेपाली सेनाले टुँडिखेलमा अश्वकला, युद्धकला, मोटरसाइकल खेल, शारीरिक व्यायाम लगायतको प्रदर्शन पनि घोडे जात्राको अवसरमा गर्दैछ। जनविश्वास अनुसार टुँडिखेलको पूर्व दक्षिण दिशामा बास गर्ने गुरुमापा भन्ने राक्षसले सहरका बालबालिकालाई दुःख दिने गरेपछि घोडाको टापले कुल्चिने परम्पराले घोडे जात्राको रूप लिएको जानकारहरू बताउँछन्। यसै कारण प्रत्येक वर्ष चैत कृष्ण औँसीका दिन घोडे जात्रा गरी गुरुमापाको आत्मालाई घोडाको टापले कुल्चाएर दबाउने गरिएको हो। साथै सहरका कुनै पनि बालबालिकामाथि खतरा नहोस् भनी आजै राति त्यही रुखको फेदमा गुरुमापालाई खानेकुरा पनि दिइन्छ। आजकै दिन ललितपुरमा पनि एउटा आँखा नदेख्ने घोडा दौडाएर घोडे जात्रा मनाउने परम्परा रहेको छ।